एउटा मान्छे आफ्नो पक्षमा आयो, उसले चाहिँ आफ्नो अफर मान्यो भने चाहिँ नि ओहो त्योभन्दा माथिल्लो पदका लागि पनि तयार हुने, अनि भएन भने चाहिँ भोलिपल्ट बिहान त्यो दिनभरि चाहिँ राजीनामा दिए गृहमन्त्रीबाट भन्ने, बेलुका फेरि अर्को च्यानलबाट अर्कै कुरा गर्ने। यहाँ पनि त प्रश्न आयो नि त, त्यति
अफर फेरि अहिले पनि छ कि?
फेरि नयाँ अफर आएको हो।
मात्र होइन हजुर, होइन त्यतिखेरै कुरा गरेको मैले, नयाँ पनि आउला नि किन नआउनु र, होइन।
कसले गरेको हो यो अफर चाहिँ?
अब यो स्पष्ट मैले भनिसकेको छु, अब त्यता पछाडि फर्केर जानुपर्ने केही जरुरत छैन। मैले भनेको त्यो एउटा आधार। अर्को कुरा म एउटा सुनिहाल्छु, एउटा कुरा अर्को कुरा भन्छु, सम्मानित अदालतले भ्रष्टाचार गरेको प्रमाणित गरिसकेको मानिस सदनमा आउने, अनि कहीँ कतै अभियोजन भए नभए, कहीँ आरोप प्रमाणित नभएको, कहीँ कतै उजुरी बाजुरी औतर दर्तै नभएको मान्छेको नाममा चाहिँ समिति बनाउनु पर्ने, यही हो नजिर।
गृहमन्त्री हो, तपाईँ जस्तो बेदाग हुनुहुन्थ्यो होला।
हाम्रो संसदीय मर्यादा त्यही हो।
तपाईँ पदमा हुँदाखेरि रूपन्देहीमा चलेन मुद्दा भन्ने छ नि त, भर्खरै रमेश लेखकले त्यही भनेर जानुभयो।
मुद्दा चल्नुपर्ने आधार त हेरियो होला नि त, त्यहाँ प्रतिवादी कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा त त्यसका आधार।